चाडपर्व नजिकिँदै गर्दा बजारमा कालोबजारी र व्यापारीको मनोमानी मूल्य वृद्धि भएको छ। खास गरी दैनिक उपभोग्य वस्तुमा जथाभावी मूल्य निर्धारण गरेर बजारमा मनोमानी देखिन थालेको उपभोक्ताहरूको गुनासो छ। विगतका वर्षहरूमा पनि बजारमा आकाशिएको मूल्य वृद्धिप्रति सरकार मौन बस्दा नागरिकहरूमा निराशा पैदा भएको थियो। यस वर्ष पनि सरकारको चाडपर्व लक्षित कुनै योजना नहुँदा आम नागरिकको चाडपर्व महँगो बन्ने भएको छ।
सरकारको प्राथमिकता विषय के हो? दसैँ तिहार छठलाई चाहिँ विशेष लक्षित कार्यक्रम के छ? दाल चामल तेल तरकारी जुन एक सरह लगाउने लत्ता कपडा नियमन गर्ने परिपाटी के छ? व्यापारी न्यून बीजीकरणको नाममा चाहिँ 50,000 भनेको सारीलाई 20,000 5,000मा छोडिरहेको अवस्था छ। त्यसै वास्तविक मूल्य कति हो? विभागलाई प्रष्ट रूपमा खरिद मूल्य बिक्री मूल्य हेर्ने अधिकार छ, तर विभागसँग मूल्यको नियमन गर्ने, मूल्यको विश्लेषण गर्ने र निर्धारण गर्ने संयन्त्र नहुँदाखेरि बजारमा व्यापारीको मुखमा मूल्य कायम भएको छ। त्यस कारणले विगतको वर्षभन्दा पनि यो वर्ष नेपाली उपभोक्ताको लागि अत्यन्त चुनौतीपूर्ण रहेको अनुभूति हामीले गरेका छौँ।
चाडपर्वको मौका छोपेर तेब्बर मूल्यमा बिक्री गर्ने व्यवसायीको पुरानै धन्दा मानिन्छ, तर यसप्रति नियामक निकाय नै मौन छ। चाडपर्व लक्षित योजना बनाउन नसकेकै कारण उपभोक्ताहरू दिनदहाडै ठगिनु परेको गुनासो गर्छन्।
नेपाली बजारको स्थिति हेर्दाखेरि अब गभर्मेन्टको एउटा त गभर्मेन्टको मोनिटरिङ लेभल चाहिँ एकदम विक देखिन्छ। दोस्रो भनेको अब यदि चाडपर्व आएको बेलामा व्यापारीहरूले पनि कालोबजारी गर्ने अवस्था आउँछ। त्यो कालोबजारी कसरी हुन्छ भने अब एउटै सामानको मूल्य जस्तो अब पहिला चाहिँ भनिन्छ हाई प्राइस होइन, एकदमै हाई प्राइस हुन्छ, अब 5-10 हजार भनिन्छ। जसले बार्गेनिङ गर्न सक्छ उसले चाहिँ फेरि कम प्राइस पनि ल्याउन सक्छ, तर बार्गेनिङ नगर्ने जुन सिधा सोझा अब जनताहरू हुनुहुन्छ उहाँ चाहिँ ठगिनु भइरहेको अवस्था छ अहिले चाहिँ।
बजारमा दाल, चामल, लत्ता कपडा र अन्य दैनिक उपभोग्य वस्तुको मूल्य छुनै नसकिने गरी वृद्धि भएको छ, तर यसको नियमन गर्ने निकाय नहुँदा बजारमा भद्रगोल सिर्जना भएको छ। त्यसो त वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई प्रष्ट रूपमा खरिद मूल्य हेर्ने अधिकार भए पनि विभागसँग मूल्यको नियमन गर्ने र विश्लेषण गर्ने संयन्त्रको भने अभाव छ। तैपनि विभाग सधैँ सक्रिय भएर काम गरेको दावी गर्छ।
सबैले भन्नुभयो दसैँ तिहारमा मात्र हामी सक्रिय हुने होइन, अरू बेला पनि सक्रिय हुनुपर्छ। तर के भन्दाखेरि चाहिँ जुन बेला चाहिँ कारोबार चाहिँ व्यावसायिक कारोबारहरू बढ्छ, उपभोक्ताले धेरै खरिद गर्छन्, धेरै मूल्यको खरिद गर्छन्, धेरै भोल्युममा खरिद गर्छन् र व्यवसायहरूले त्यसको लागि कहाँ कहाँबाट विदेशबाट भयो भने आयात गरेर पनि पुऱ्याउँछन्। र यो अवस्थामा चाहिँ दोबर तेबर चाहिँ कारोबार हुने भएको कारणले गर्दा अझ बढी ठगिने, उपभोक्ताहरू ठगिने सम्भावना रहेको कारणले गर्दाखेरि त्यो बेलामा हाम्रो सक्रियता बढ्नुपर्छ।
विभागले अनुगमनका नाममा प्रत्येक वर्ष लाखौं रकम खर्च गरिरहेको छ, तर प्रभावकारिता भने कर्मकाण्डी मात्र देखिने गरेको गुनासो छ। प्रतिस्पर्धी बजार निर्माणका लागि स्पष्ट नीति नियमकै खाँचो देखिए पनि यसप्रति नियामक निकाय मौन रहेको भन्दै आलोचना सुरु भएको छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।